आदरणीय सिक्किमे जनसमुदाय, हार्दिक नमस्कार, हार्दिक अभिवादन। एउटा अति नै महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ। सिक्किमको हरेक जनताले यो भिडियो सन्देश सुन्न अति नै जरुरी छ, चाहे ऊ राजनीतिक व्यक्ति होस्, चाहे ऊ अराजनीतिक व्यक्ति होस्। त्यसमा पनि विशेष गरेर सिक्किमको सचेत अनि शिक्षित वर्गले यो भिडियो सुनिदिने म अनुरोध गर्न चाहन्छु। यो कुनै राजनीतिक भिडियो पनि होइन, तर सिक्किमको हिजो बाँचिरहेको इतिहास, आज बाँचिरहेको पलहरू अनि भविष्यमा बाँच्नुपर्ने कुराहरू यहाँ छ। र यो मेरो देब्रेपट्टि यो किताबहरूको थाक छ। अहिले यो किताबहरूको विषयमा पनि म तपाईँलाई बताउनेछु। वास्तवमा 18 तारिक अगस्त 2025मा दिल्लीमा एउटा सभा भएको थियो, जो सभा चाहिँ सिक्किम सरकारले गठन गरेको हाई लेभल कमिटीको दीक्षान्त समारोह थियो। अनि त्यही समयमा यो कमिटीले तयार गरेको यो किताब सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूलाई बुझाउनु भएको थियो। र मैले चाहिँ सोचेको थिएँ कि जब यो किताब सिक्किम सरकारको क्याबिनेटमा राखिएपछि एसेम्ब्लीमा जानेछ, त्यसको बादमा यो किताबमाथि म चर्चा परिचर्चा गर्नेछु। मैले जानेर बुझे जति, जो अति नै महत्त्वपूर्ण छ, सिक्किमको जनताले जान्नु सोचेको थिएँ। तर क्याबिनेट अनि एसेम्ब्ली गभर्मेन्टको आफ्नै सेड्युल टाइममा, सेड्युल पिरियडमा हुने भएको कारणले गर्दाखेरि अलिकति यो बफर जोन भयो। अनि तर यो बिचमा सिक्किमको केही व्यक्तिहरूले अथवा केही पार्टीका सदस्यहरूले यो यति राम्रो काम, यति पवित्र अनि यति साह्रो ऐतिहासिक काम जो सबैको निम्ति राम्रो भएको छ, त्यसमा पनि राजनीतिक दाउछप लगाउने अनि यसलाई पनि गलत देखाउने प्रयासहरू गरियो अनि जनतालाई भ्रममा पार्ने काम गरियो, गरिरहेको छ। त्यस कारणले गर्दा मैले सम्झेँ, अब म क्याबिनेट र एसेम्ब्ली पर्खिरहनु हुँदैन, बादमा त्यति बेला पनि चर्चा गरौँला, तर अहिले मोटामोटी चर्चा चाहिँ गरिराख्नुपर्छ ताकि जनता भ्रममा नपरुन् भन्न खातिर मैले आज यो चर्चा गरिरहेको छु। सिक्किमको जनता सबैलाई थाहा भएको हो कि 4 तारिक अक्टोबर 2024को दिन सिक्किम सरकारले एउटा हाई लेभल कमिटीको गठन गर्यो। त्यो हाई लेभल कमिटीको गठन गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भने, जो सिक्किमको छोडिएको 12 जनजाति छ, जसलाई चाहिँ ट्राइबलसिप अथवा जनजातिको मान्यता दिलाउने लङ पेन्डिङ डिमान्ड छ र यो अहिलेसम्म किन पुरा हुन सकेन भने, यो सबै म्याटरलाई हेर्ने अनि दिनु सक्छ कि सक्दैन भन्ने सबै प्यारामिटरलाई स्टडी गर्ने भारत सरकारको एउटा ORGI भन्ने एउटा संस्थान छ। त्यो संस्थानले चाहिँ सिक्किमको यो रहेको 12 कम्युनिटी ट्राइबल हुन सक्दैनन् भनेर रिजेक्ट गरिसकेको सब्जेक्ट थियो। हुन सक्दैन भनेर उहाँहरूले आफ्नो रेकमेन्डेसन अथवा उहाँहरूले आफ्नो विचार पोखिसकेको विषय थियो। अब यस्तो कठिन परिस्थितिमा त्यो जुन जुन कन्सर्नहरू चाहिँ ORGIले उठाएको थियो अथवा यी जातिहरूको एउटा रिपोर्ट तयार गर्नको निम्ति अति नै जरुरी परेको कारणले गर्दाखेरि यो एउटा हाई लेभल कमिटी गठन गरियो, जुन हाई लेभल कमिटीले चाहिँ यो सम्पूर्ण एथ्नोग्राफिक रिपोर्ट तयार गरेको छ र यो विषयमा अहिले म चर्चा गर्नेछु। तर यो इथ्नोग्राफिक रिपोर्ट जो 12वटै कमिटीको अति नै जरुरी इथ्नोग्राफिक रिपोर्ट तयार गरियो, यो रिपोर्ट भारत देशकै नै अति नै प्रसिद्ध अनि भारत सरकारले पनि मानेको अनि भारत सरकारको विभिन्न राष्ट्रिय स्तरको संस्थानहरूमा अनि विभागहरूमा काम गरिसकेका अनि गरिरहेका विद्वानहरूद्वारा यो लेखिएको छ, जसलाई भोलि भारत सरकार समक्ष राख्दाखेरि कसैले पनि नकार्न नसकोस् भन्ने उद्देश्य लिएर। र यो ठुलो काम चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको अथक प्रयास, लगातार कोसिस अनि उहाँकै ठुलो विचार र दूरदर्शी सोचको कारणले गर्दा भएको छ। यसको विषयमा अझै म चर्चा गर्नेछु। र यो रिपोर्ट तयार गर्ने कमिटी चाहिँ को को हुनुहुन्थ्यो भनेर तपाईँले जान्नु भएको होला, तर पनि अझै पनि जान्न जरुरी छ। अति नै महत्त्वपूर्ण र विशिष्ट व्यक्तिहरूले बनाएको यो रिपोर्ट हो। यो हाई लेभल कमिटी जो चाहिँ 4/11/2024को दिन गठन भएको थियो, यसको चेयरम्यान चाहिँ प्रोफेसर बीबी शर्मा हुनुहुन्थ्यो। अब यसलाई हुनुहुन्थ्यो भन्दा हुन्छ, किनभने उहाँले काम सकेर यो रिपोर्ट बुझाएपछि त्यो कमिटी डिफर्म अथवा विघटन भइसकेको छ अहिले, किनभने उहाँले आफ्नो काम गरिसक्नुभयो। प्रोफेसर बीबी शर्मा हुनुहुन्थ्यो, जो चाहिँ Director, Anthropological Survey of India, Ministry of Culture, Government of India उहाँ डाइरेक्टर हुनुहुन्छ, चेयरम्यान। उहाँ जस्तो व्यक्तिलाई चेयरम्यान बनाइएको थियो, जसलाई भारत सरकारले पनि मान्दछ। त्यस्तै प्रकारले भाइस चेयरम्यानमा Professor Mahendra P. Lama, Senior Professor, School of International Studies, Jawaharlal Nehru University, New Delhi, जो सम्माननीय मुख्यमन्त्री महोदय सिक्किम सरकारको आर्थिक सल्लाहकार पनि हुनुहुन्छ। त्यसै प्रकारले 3 नम्बरमा Professor Virginus Xaxa, former Professor of Sociology and Deputy Director, Tata Institute of Social Science, Guwahati Campus हुनुहुन्थ्यो। त्यस्तै प्रकारले Doctor Satyabrata Chakraborty, former General Secretary, Asiatic Society and former Deputy Director, Anthropological Survey of India हुनुहुन्थ्यो। त्यस्तै प्रकारले Professor Doctor Nipul Tiwari, Chair Professor, Indian Institute of Public Administration, New Delhi. त्यस्तै प्रकारले 6 नम्बरमा Professor Sarit Kumar Chaudhary, Dean of the Faculty of Social Science, Rajiv Gandhi University, Arunachal Pradesh हुनुहुन्थ्यो। त्यस्तै प्रकारले 7 नम्बरमा श्री रञ्जन दत्त, IAS, former senior officials of Office of the Registrar General of India, ORGI, New Delhi. यो ORGI चाहिँ त्यही संस्था हो अथवा त्यही अथोरिटी हो जसले इन्डियाभरि रहेको कुन जातिलाई ट्राइबल बनाउन सक्छ अथवा सक्दैन भन्ने कुराको रेकमेन्डेसन गर्दछ गभर्मेन्टमा पठाउनुको निम्ति। र त्यही रेकमेन्डेसन अनुसार सेन्ट्रल गभर्मेन्टले अथवा युनियन गभर्मेन्टले ट्राइबलसिप दिन्छ अथवा नदिने रेकमेन्डेसन छ भने दिँदैन। त्यस्तो महत्त्वपूर्ण संस्थाको फर्मर सिनियर अफिसियल्स हुनुहुन्थ्यो श्री रञ्जन दत्त। त्यसरी नै प्रोफेसर A.B. ओता, जो IAS, Senior Advisor, United Nation Children's Fund, Advisor, Tribal Museum, Rashtrapati Bhavan हुनुहुन्थ्यो। त्यसरी नै Professor Sandhya Thapa, Head of Department of Sociology, Sikkim University. त्यसरी नै श्री बेदु पन्त सिंह, Honourable Advisor, Excise and Lotteries Department, जो सिक्किम सरकारको सिनियर मोस्ट विधायक महोदय पनि हुनुहुन्छ, जसले मन्त्री पद पनि, मन्त्रीको काम पनि गरिसक्नु भएको छ विगतको वर्षहरूमा। त्यस्तै प्रकारले सिक्किमको लेफ्ट आउट 12 कम्युनिटीको प्रेसिडेन्टहरू यसको कमिटीको मेम्बर हुनुहुन्थ्यो। त्यस्तै प्रकारले Secretary, Social Welfare Department, Government of Sikkim, श्रीमती सारिका प्रधान पनि यो कमिटीको उहाँ मेम्बर सेक्रेटरी हुनुहुन्थ्यो। र उहाँहरूले यस्तो एउटा सिक्किम सरकारले एउटा यत्रो हाई लेभल कमिटी गठन गरेर बनाएको यो रिपोर्ट हो, जुन रिपोर्टलाई भोलि भारत सरकारले पनि मान्दछ। र उहाँहरूले चाहिँ ORGI-ले जब यो 12 कम्युनिटीलाई ट्राइबल बनाउनु सक्दैन भनेर कन्सर्न देखायो अथवा उहाँहरूले क्वेसन रेज गर्नुभयो, त्यो के के कुरामा चाहिँ उहाँहरूको अब्जेक्सन थियो भन्ने कुरालाई स्टडी गरेर त्यसको काउन्टर एन्सरहरू अनि त्यो कुरालाई एड्रेस गरेर त्यसको समाधानको कुराहरू यो किताबमा लेखिएको छ। अनि यो किताब त्यसै लेखिएको छैन। यो किताब लेख्नको निम्ति, यो किताब डल्लै स्टडी गर्दा हुन्छ। यो किताब लेख्नको निम्ति हाम्रो यो टिमले कुन कुन म्युजियम, कुन कुन लाइब्रेरीहरू चाहिँ भिजिट गरेर यसको डेटाहरू, यसको रेफरेन्सहरू लिएको छ भने Prime Minister Museum and Library, New Delhi, Namgyal Institute of Tibetology, Gangtok, Library of Sikkim Central University, Library of State Legislative Assembly, Sikkim, State Archive, State Central Library, Manan Kendra, Cultural Department, Rachana Book Store, Gangtok, National Archive of India, New Delhi, Professor G.K. Chandra Library, South Asian University, New Delhi, अनि Doctor B.R. Ambedkar Central Library, JNU, New Delhi. यस्ता युनिभर्सिटी अथवा यस्ता लाइब्रेरी अथवा म्युजियमहरूको भिजिट गरेर त्यहाँबाट अथेन्टिकेट अथवा सत्य तथ्यहरूलाई सङ्कलन गरेर यो किताबहरूमा सिक्किमको 12 कम्युनिटीको एथनोग्राफिक रिपोर्ट लेख्नको निम्ति यो कुराहरू तयार गरिएको छ। र अनि यो कमिटीमा हाम्रा इन्डियाकै विद्वानहरू त थिए थिए भने यो कमिटीभित्र उहाँहरूलाई साथ दिनको निम्ति अनि कमिटीले लेखेको कुरालाई अझै सिक्किमको कन्टेक्स्टमा ठिक हो कि होइन भनेर सबै कुरा जाँचबुझ गरेर फाइनल अथेन्टिकेट रिपोर्टलाई एप्रुभ गरेर किताबमा छाप्नको निम्ति सिक्किम सरकारले यी व्यक्तिहरू अथवा यी संस्थाहरूलाई पनि इन्भल्भ गरेको थियो यो कमिटीमा। म नाम पढेर सुनाउँदैछु। भुजेल समुदायबाट अखिल सिक्किम भुजेल सङ्घ, गुरुङ समुदायबाट All Sikkim Gurung Tambu Buddhist Association, अनि त्यसमा अर्को पनि गुराँस भन्ने गुरुङ समुदायको गुराँस भन्ने संस्थाको प्रतिनिधिहरू पनि अथवा प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, अनि जोगीबाट All Sikkim Gorakhnath Jogi Welfare Association, खसबाट अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घ, देवानबाट अखिल किराँत देवान याखा सङ्घ सिक्किम, राईबाट अखिल किराँत राई सङ्घ सिक्किम, अनि माझीबाट अल सिक्किम माझी एसोसिएसन, मगरबाट अल सिक्किम मगर एसोसिएसन, नेवारबाट सिक्किम नेवार गुठी, सन्यासीबाट सिक्किम सन्यासी एसोसिएसन, सुनुवारबाट सिक्किम सुनुवार मुखिया, अलिकति प्रोनाउन्सिएसन गल्ती हुनसक्छ किनभने यो नेवार सुनुवारको ल्याङ्ग्वेजमा छ, थामीबाट अखिल सिक्किम थामी सङ्घ। यसको साथसाथै यो 12वटा कम्युनिटीलाई यो अथेन्टिकेट डकुमेन्टहरू सङ्कलन गर्न, त्यसको राइटअपहरू तयार गर्नको निम्ति हरेक कम्युनिटीका पिएचडी गरेका अथवा पिएचडी गर्दै गरेका स्कलर्सहरूलाई एसिस्टेन्ट अथवा सहयोगीको रूपमा राखिएको थियो, जो सबै यो किताबमा छ। मैले नाम पढेँ भने यहाँ लामो हुन्छ। अनि यो भोल्युम 4मा सिक्किम गभर्मेन्टले कहिले कहिले यो कमिटीको मिटिङ गर्यो, कहिले कहिले तपाईँको फिजिकल मिटिङ गर्यो, कहिले कहिले भर्चुअल मिटिङ गर्यो, अनि ती मिटिङहरूमा को को एटेन्ड थिए, अनि कुन कुन मिटिङ सम्माननीय मुख्यमन्त्री महोदय स्वयंले एटेन्ड गर्नुभयो र कुन कुन कुराहरूको कन्सर्नलाई सिरियसली यहाँ समाधान गर्नको निम्ति के के काम गर्यो भन्ने भोल्युम 4मा वृत्तान्त रूपले लेखिएको छ। यो पब्लिक डकुमेन्ट हो, सिक्किम एसेम्ब्लीमा पेश भएपछि यो सबैको सामु पनि पाउनुहुनेछ। त्यसको बादमा यो कमिटीले तयार गरेको रिपोर्ट यहाँ मसँग छ। यो सिक्किमे खस छेत्री बाहुनको एथ्नोग्राफिक रिपोर्ट भोल्युम 2 एन्ड 3मा छ। यो सिक्किम खस छेत्री बाहुनको दुईवटा छ। त्यस्तै प्रकारले यो हो अखिल किराँत खम्बु राई समुदायको दुईवटा भोल्युमको यहाँ एथ्नोग्राफिक रिपोर्ट मसँग छ, जो यो हाई लेभल कमिटीले बनाएको। यो हो गुरुङ समुदायको, सिक्किमे गुरुङ समुदायको एथ्नोग्राफिक रिपोर्ट मेरोमा दुई भोल्युम यहाँ छ। त्यसरी नै यो हो नेवार समुदायको एथ्नोग्राफिक रिपोर्ट, दुईवटा भोल्युममा मसँग छ। त्यसरी नै यो हो किराँत देवान याखा समुदायको एथ्नोग्राफिक रिपोर्ट दुईवटा भोल्युममा मसँग छ। यो एउटा ग्रिन अनि एउटा येल्लोमा। यो हो मगर समुदायको एथ्नोग्राफिक रिपोर्ट मसँग छ। यो हो सिक्किमिस थामी समुदायको दुईवटा भोल्युमको पुस्तक मसँग छ। यो हो सिक्किमिस जोगी समुदायको एथ्नोग्राफिक रिपोर्ट। यो हो सिक्किमे सन्यासी समुदायको एथ्नोग्राफिक रिपोर्ट। यो हो सिक्किमे भुजेल समुदायको एथ्नोग्राफिक रिपोर्ट। यो हो सिक्किमे माझी समुदायको एथ्नोग्राफिक रिपोर्ट। अनि यो हो सिक्किमे सुनुवार समुदायको एथ्नोग्राफिक रिपोर्ट। र यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा छ, तपाईँले यहाँबाट नजिकमा हेर्न सक्नुहुन्छ, यो क्यामेरामा अलिक जुम गरेर देखाइदिनुहोस्। यो यहाँनिर सबै एथ्नोग्राफिक यो रिपोर्टको अगाडि सिक्किमिस नेवार, सिक्किमिस गुरुङ, सिक्किमिस माझी भनेर हरेक समुदायको अगाडि सिक्किमिस भन्ने शब्दलाई योपालि हालिएको छ, जसलाई गभर्मेन्टले पनि आधिकारिक रूपमा यसको काम गरेर अगाडि लागेको छ। र यसको गर्नुको अगाडिको कारण चाहिँ के हो भने विभिन्न विवादहरू हुने गर्थ्यो पहिला कि माइग्रेटेड भएर यहाँको समुदाय कहाँबाट कहाँ आएको, कहाँबाट आएको भन्ने कुरालाई मेटाउनको निम्ति योपालि सिक्किम सरकारले अनि यो हाई लेभल कमिटीले भारत सरकारलाई बुझाउने कागजमा हामी सबै चाहिँ सिक्किमिसहरू हौँ, सिक्किमिस गुरुङ, सिक्किमिस नेवार, सिक्किमिस राई, सबैको अगाडि सिक्किमिस जोडेर हामी चाहिँ सिक्किमेको रैथाने हो भनेर यो रिपोर्टमा प्रष्टसँग जनाइएको छ। र यस्तो काम भएको कुरालाई पनि आज कतिवटा राजनैतिक पार्टीका व्यक्तिहरूले केवल विरोधकै निम्ति मात्रै, हामी अपोजिसन पार्टी हौँ, अपोजिसन पार्टीको काम नै विरोध गर्नु हो, सरकारले राम्रै काम गरेको छ भने पनि विरोध नै गर्नुपर्छ भन्ने सोचलाई राखेर दिल्लीमा यो कमिटीको दीक्षान्त सभा किन गरियो, किन विघटन गरियो भन्ने प्रश्नहरू उठाएको छ। त्यसमा सोझो म भन्न चाहन्छु, एउटा जिम्मेवार सरकार भएपछि जसरी जिम्मेवारीपूर्वक एउटा कमिटी गठन गरिएर यो काम गरियो, अनि त्यो कमिटीले यति छोटो अवधि 9 महिनाभित्रमा यति धेरै लाइब्रेरी, यति धेरै धेरै तपाईँको म्युजियमहरूको भिजिट गरेर लिएको डेटा अनुसार, अनि यतिमा मात्र होइन, तपाईँको सिक्किमको जुन जुन समुदाय जुन जुन ठाउँमा बस्छ, त्यहाँको पनि स्थलगत भ्रमण गरेर बनाइएको रिपोर्ट यसरी मुद्रित रूपमा, प्रिन्टेड रूपमा किताब निकालिसकेर फाइनल भएपछि त्यो कमिटीलाई विघटन गर्नुपर्ने हुन्छ, किनभने सरकारले उहाँलाई जुन जिम्मा दिइएको थियो, त्यो काम उहाँहरूले सक्नुभयो र त्यसको निम्ति त्यसलाई आधिकारिक विघटन गरिएको, किनभने उहाँहरूले आफ्नो काम सक्यो। र त्यो कमिटी चाहिँ विघटन गरिँदैन जुन कमिटीले काम सक्दैन। सिम्पल लजिक कुरा छ। कुनै पनि कमिटी तबसम्म विघटन गरिँदैन जबसम्म उसको काम सक्दैन। अथवा यसरी पनि बुझ्नुपर्छ यो कुरालाई, कुनै पनि कमिटी विघटन गरिएन, डिफर्म गरिएन भने बुझ्नुपर्छ त्यो कमिटीले कामै सकेको छैन अथवा त्यो कमिटीले कामै गरेन। तर मुख्यमन्त्री महोदयको निरन्तर कन्टिन्युअस इन्भल्भमेन्टको कारणले गर्दाखेरि, उहाँको डाइरेक्सनको कारणले गर्दा 9 महिनाको अवधिमा यो कमिटीले आफ्नो काम समाप्त गरेर यो मुद्रित रूपमा, प्रिन्टेड रूपमा यो एथ्नोग्राफिक रिपोर्ट सरकारलाई बुझाएपछि त्यही दिन त्यो कमिटी विघटन गरिएको। यसको मतलब सरकार र कमिटीले कति असल काम गरेछ भनेर वास्तवमा सिक्किमको हरेक राजनीतिक पार्टीहरूले, हरेक स्टेकहोल्डरले सरकारलाई धन्यवाद दिनुपर्ने, तर त्यो गरिएन। त्यसमा हामी अति नै दुःख व्यक्त गर्छौँ। र सिक्किममा एज अ होलिस्टिक कुरा गर्नु हो भने यो एथ्नोग्राफिक रिपोर्टले केवल सिक्किमको 12 कम्युनिटीलाई मात्र फाइदा दिएको छैन। कतिले सोच्नुहुन्छ होला, यो 12 कम्युनिटीलाई त फाइदा भयो, उनीहरूको एथ्नोग्राफिक रिपोर्ट लेख्यो, अरूलाई के होला, अरूले कन्सर्न नराख्नु सक्छ। तर एज अ होलिस्टिक कुरामा हेर्नु हो भने पनि सिक्किममा बसोबासो गर्ने हामी सबै समुदायलाई यो एथ्नोग्राफिक रिपोर्टले हामीलाई सपोर्ट गरेको छ, अथवा हामी सिक्किमे हुनुको कुरालाई प्रष्टसँग लिखित रूपले डकुमेन्ट बनाएर हामी सिक्किमलाई नै भारतको अभिन्न अङ्ग रहेको अनि यहाँ बसोबासो गर्ने 12 कम्युनिटी लगायत सम्पूर्ण कम्युनिटी, अहिले हामी 21 कम्युनिटी गन्दछौँ, 21 कम्युनिटी यहाँ बस्दछौँ नै हामी चाहिँ खाँटी भारतीय हो भन्ने कुराहरू यो एथ्नोग्राफिक रिपोर्टले प्रष्ट गर्दछ। त्यस कारणले गर्दाखेरि सिक्किम सरकारको पहलमा अनि त्यसमा पनि विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङज्यूको दूरदर्शी सोच, लगनशीलता अनि हामी सरकारमा छौँ, सरकारमा भएपछि यो हाम्रो जिम्मेवारी हो भन्ने एउटा गहन जिम्मेवारितालाई मनभित्रबाट आत्मसात गरेर उहाँले यो काम गर्न सक्षम बन्नुभएको छ। र आज यो भिडियो मार्फत म सम्पूर्ण सिक्किमको 12 कम्युनिटी अनि सिक्किमको सम्पूर्ण जनसमुदाय 21 कम्युनिटीको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भारतमा सिक्किम गाभिएको 50 वर्षसम्म हुन नसकेको काम सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यूले यो 10 महिना अथवा 9 महिनामा गरेर देखाउनुभयो, यो डकुमेन्ट बनाउनुभयो। र यसमा अघि नै भनिहालेँ, आरजीआईले यो ट्राइबल हुनदेखि कतिवटा कुराहरू सिरियस कन्सर्नहरू उठाएको थियो, त्यो कन्सर्नहरूको एड्रेस यो किताबमा गरिएको छ। त्यस कारणले गर्दा यो हाम्रो ठुलो सम्पत्ति बनेको छ। यसमा हामीले हिजो बाँचेको इतिहासको कुराहरू लेखिएको छ, आज बाँचिरहेको अवस्थालाई पनि यहाँनिर वर्णन गरिएको छ भने भविष्यमा हामीले के गर्न पर्ने कुरा, कसरी ट्राइबल हुन सक्छौँ भन्ने कुरा पनि लेखिएको छ। र यो एथ्नोग्राफिक रिपोर्टको बेसिसमा हामी भन्न सक्छौँ। अनि जुन 18 तारिक अगस्तमा प्रोफेसर भिबी शर्माज्यू जस्तो विद्वानले जुन कुरा राख्नुभयो, त्यो कुराहरूबाट हामी यो कुरा बुझ्न सक्छौँ कि आउने दिनमा यो रिपोर्टले छोडिएको 12 कम्युनिटीलाई ट्राइबल बनाउनमा हामी सबै सिक्किममा बसोबासो गर्नेहरू चाहिँ सिक्किमिसहरू हौँ र सिक्किम चाहिँ भारतको राज्य भएकोले गर्दा हामी भारतको नागरिकहरू हौँ, यसमा कुनै शङ्का छैन भन्ने कुरालाई इस्टाब्लिस गर्नको निम्ति अनि एज अ होल सिक्किमलाई नै ट्राइबल स्टेट बनाउनको निम्ति यो किताबले ठुलो भूमिका खेल्नेछ भन्ने कुरामा हामी विश्वास गर्छौँ, त्यसमा हामी विश्वस्त छौँ। र आगामी दिनहरूमा यो किताबमाथि सिक्किमको जनसमुदायले निश्चित रूपले चर्चा परिचर्चा गर्नेछ भन्ने कुरा पनि राख्दछौँ। यति भन्दै यो मेरो छोटो भिडियो यहीँ राख्छु। धन्यवाद।